मिडियामा यतिखेर तपाईँले फ्रेममा देखिराख्नु भएको छ गुरु कृष्ण गुरु हुनुहुन्छ। पछिल्लो समय प्रकाश भुजेल दुर्घटनामा परिसकेसँगै हिरासतमा रहेको थुप्रै विवरणहरू हामीले उहाँसँग बुझिराखेका छौँ। सम्भवतः भर्खरै उहाँले प्रकाश गुरुलाई भेटेर भोलि शान्ति होम गर्ने भन्ने कुरा छ। त्यो शान्ति होमको विषयमा र हिरासतको बसाइ कस्तो चल्दैछ, उहाँको स्वास्थ्य अवस्था र कानुनी प्रक्रिया कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा पनि बुझेर आउनु भएको छ होला, सल्लाह पनि भएको छ होला। स्वागत गरेँ गुरु सर्वप्रथम।
नमस्ते सबैजनालाई।
हजुर, थोरै यो भेटबाटै सुरु गरौँ। अहिले प्रकाश गुरुको अवस्था कस्तो छ र तपाईँहरूले कानुनी प्रक्रियालाई कसरी अगाडि लिएर जाँदै हुनुहुन्छ, सरकार तर्फबाट के भइरहेछ, यहीँबाट सुरु गरौँ।
अहिले प्रकाश गुरुको स्वास्थ्य अवस्था अलिकति गाह्रो भएको भन्ने कुरा आएको छ। बिहान पनि भेटेँ र अघि भर्खर पनि मैले भेटेर आएँ। भेटेर आउँदै गर्दाखेरि उहाँलाई ज्वरो आउने, शरीरका अब चिसो भित्र बसिसकेपछि जाडो महिनाको बेला छ, घाम देख्न नपाइसकेपछि शरीरका अङ्ग अङ्गको गलेर लिएर आउने, शरीरमा एकदम चिसो आउने, ज्वरो आउने भइरहेको छ। स्वास्थ्यमा चाहिँ केही समस्या भइरहेको छ अहिले। र अब कानुनी प्रोसेसमा जाने कुराहरू चाहिँ अब यहाँ बौद्ध चौकीबाट मिसिल तयार भएर होइन, तपाईँको चाहिँ अब कानुनी प्रोसेस अब अदालतमा जानलाई बाँकी छ।
हजुर।
अब तपाईँको चाहिँ अब कानुनको सुरुवात भइरहेको छ। यहाँनिर चाहिँ अब हाम्रो त्यहाँ दुईजना बसेका दुईजना भाइहरू हुनुहुन्थ्यो, हाम्रो कुमार लामा, रोशन बस्नेत, अनि दुईजना हुनुहुन्थ्यो।
हजुर
उहाँहरूले चाहिँ आएर आज बयान दिइसक्नु भएको छ।
हजुर,
बयान दिएर अब त्यहाँनिर अरू बाँकी डकुमेन्ट अलिअलि सवार भएका दुईजना हुनुहुन्थ्यो, उहाँहरूले पनि बयान दिइसक्नुभयो।
भनेको चाहिँ जुन गाडीमा सवार हुनुहुन्थ्यो उहाँ दुवै होइन? हजुर
बयान दिएर चाहिँ अब कानुनमा भएका केही चिजहरू अब बनाउन बाँकी नै होलान्, थोरै थोरै अब लगभग लगभग अब सकिन लाग्यो त्यो कानुनी प्रोसेस चाहिँ तपाईँको चाहिँ नि प्रशासनबाट दिने प्रोसेस चाहिँ सकिन लाग्यो।
हजुर हजुर हजुर, भनेको अब उहाँले त कानुनको उसमा हुनुहुन्छ होइन, बयान दिने पक्ष भनेपछि बोल्न त मिलेन नि त बाहिर। के उहाँले चाहिँ खास घटना कसरी भएको भन्ने उहाँको पोइन्ट अफ भ्यू चाहिँ के छ, थोरै भन्न मिल्छ?
अब यो प्रशासनले यसरी घटना घटेको भनेर भने त हामीलाई त त्यो भनेको छैन होइन, हामीलाई भनेको छैन। अब अलिकति त्यो भवितत्व एकदम अचानक भएको घटना हो यो।
हजुर।
यो चाहिँ अब कसैले गर्छु भनेर पनि होइन र अब यो हिँड्दै जाँदाखेरि अब सवारी साधनमा दुर्घटना अब प्राय धेरै ठाउँमा भएको छ। हुँदै गर्दाखेरि पनि अस्तितिर त्यही आसपासमा पनि फेरि घटना घटिसक्यो रे। यो चाहिँ अब ठ्याक्कै प्रशासनले चाहिँ हामीलाई अलिकति भनेको चाहिँ छैन।
ए भनेको त्यही ठाउँमा जुन ठाउँमा दुईजनाको निधन भयो होइन, यो ठुलो दुर्घटना भयो, त्यहीँ फेरि अर्को घटना पनि भइसक्यो फेरि
हजुर, त्योभन्दा 1-1.5 किलोमिटर आसपासमा यता डाँची साइडमा चाहिँ भयो अरे,
आसपासमा, भनेको त्यही रोडमा चाहिँ होइन।
त्यही रोडमा भयो।
भनेको त्यो रोडको पनि अब ग्रह शान्ति गर्दाखेरि तपाईँहरूले पूर्ण रूपमा चाहिँ शान्ति होम गर्नुहुनेछ होइन। अब त्यो कहिले गर्ने भन्ने 13 दिनको पुण्यतिथिमा कि के भन्ने कुरा भइरहेको थियो, त्यो चाहिँ के छ?
अब यो 13 दिनको पुण्यतिथिमा गर्ने रोडको शान्ति गर्ने होइन, त्यो मृतक आत्मा दुईजना परिवार जो मृत्यु भएको छ उहाँहरूको लागि चाहिँ एउटा आत्मशान्तिको लागि र ती आत्मा भड्केर हिँड्दै गर्दा कहिलेकाहीँ अब कसैलाई त्यहाँनिर छल्न सक्ला होइन, त्यहाँनिर अरू पनि एक्सिडेन्ट होला।
हजुर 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 हजुर
यहाँभन्दा अगाडि पनि दुईवटा स्कुल कलेजबाट निक्लेको दुईजना जोडी त्यही ठाउँमा अलिकति अलिकति माथिल्लापट्टि चाहिँ त्यही ठाउँमा चाहिँ दुर्घटना भएको थियो।
हजुर हजुर
त्यस पछाडि फेरि अहिले पनि जोडी भयो, त्यहाँनिर चाहिँ जोडी जोडी नै दुर्घटना भइरहेको छ, दुई जोडी भयो अहिलेसम्म।
हजुर
भनेदेखि अब त्यहाँनिर चाहिँ हामीले त्यो आत्माको लागि चाहिँ केही शान्ति मिलोस्, उहाँहरूको चाहिँ स्वर्गमा बास होस् भनेर चाहिँ आत्मशान्तिको लागि चाहिँ हामीले भोलि 13 दिनको पुण्यतिथि बनाएर हामीले भोलि त्यहाँनिर चाहिँ दुई चारजना बाहुन, लामा र झाँक्री गुरुहरू राखेर हामीले गर्छौँ।
हजुर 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 हजुर
त्यो गर्दै गर्दाखेरि अब तपाईँको हाम्रो चाहिँ त्यही सडकमा चाहिँ हामीले राखेर गर्नलाई अलिकति असम्भव छ।
हजुर
हामी एउटा दुईवटा फोटो पीडित पक्षसँग मागेर त्यो फोटो राखेर हामी आश्रममा गरेर त्यहाँनिर लिएर आएर बत्तीहरू बालेर हामी एकछिन त्यहाँ चाहिँ अब त्यो मृतक आत्मापट्टि एकछिन भावुक भएर बसेर त्यहाँनिर हामी चाहिँ शान्तिको लागि क्षमा माग्छौँ।
हजुर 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 हजुर, भनेको त्यस्तो तयारी भइसकेको छ?
त्यो तयारी भइसकेको छ, गुरुजनहरूलाई पनि जानकारी गराइसकेको छ भनेदेखि अब त्यहाँनिर किन्ने सामानहरू सामग्रीहरू दाईहरूले किनिराख्नु भएको छ। अब भोलि बिहान हामी गर्छौँ त्यो।
हजुर, प्रकाश भुजेल चाहिँ अहिले के भनिरहनु भएको छ? उहाँलाई चाहिँ कानुनले छुटकारा दिने होइन, अब चाहिँ ल दुई पक्ष त मिलिसक्नु भएको छ नि तपाईँहरू त होइन, पीडित पक्ष र तपाईँ जो पीडक भनिएको छ अहिलेको नजरमा, के छ उहाँ चाहिँ कतिको आशातीत हुनुहुन्छ कानुनले चाहिँ उहाँलाई चाहिँ जे होस् धरोटीमै भए पनि छोड्नेछ भन्नेमा चाहिँ आशातीत के छ उहाँको अहिले कन्फिडेन्ट पावर चाहिँ के छ?
हजुर, अब उहाँको अहिले आशा चाहिँ यस्तो छ, सबैभन्दा पहिलो कुरो यो पीडित पक्षसँग मिलेर पीडित पक्षलाई चाहिँ खुसी बनाउन सकियो।
हजुर,
त्यसपछि पीडित पक्षलाई त्यो बाबाआमा बितेर गएका बाबाआमा, ती नानीहरूको बाबाआमा त फर्केर आउँदैनन् होइन। अब त्यो नानीहरूलाई केही अलिकति थोरै सहयोग गरेर उनीहरूलाई लालन पोषण गरेर उनीहरूलाई चाहिँ खुसी बनाउन सकेको छ। त्यसमा चाहिँ खुसी भएअनुसार उहाँलाई चाहिँ कस्तो भने अब त्यो पीडित परिवारप्रति चाहिँ एकदम भावुक भएर पीडित परिवारप्रति चाहिँ अब के गर्दा होला र कानुनले मलाई कहिलेतिर छोड्ला, अब कानुनमा दफामा के रहेछ भनेर उहाँ अलिकति चिन्तित त चिन्तित नै हुनुहुन्छ, चिन्तित हुनुहुन्छ।
चिन्तित हुनुहुन्छ। जस्तो हिजो हामीले भेट्दै गर्दा पनि उहाँलाई चाहिँ अब कानुनबाट चाहिँ मलाई न्याय हुनेछ भन्ने विश्वास थियो होइन?
हजुर,
के होला त तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको अन्तर्मनले चाहिँ के भन्छ त? प्रकाश भुजेललाई जेल सजाय हुने छैन, उहाँ चाहिँ अब दुवै पक्षको मेलमिलाप भइसकेको हिसाबले उहाँहरूको चाहिँ उहाँले चाहिँ ठिकै छ धरोटीमै भए पनि छुटकारा पाउनुहुनेछ भन्ने तपाईँको चाहिँ अन्तर्मनले के भनिरहेछ अहिले?
मेरो अन्तर्मनले चाहिँ अब यो 35 दिनभित्रमै चाहिँ त्योभन्दा अगाडि नै चाहिँ नहोला होइन।
हजुर
कानुनको प्रोसेस हो, नेपालको कानुन दैवले जानुन् भन्छन् नि।
हजुर हजुर
तपाईँको चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा धर्मगुरु जस्तो मान्छे, अब घटना नहुनु थियो, घटना एकदम 81 भवितत्य भयो, यस्तो घटना त कसैलाई पनि नहोस् होइन।
हजुर हजुर हजुर
अब यो कानुनले पनि अब 35 दिनसम्म चाहिँ कानुनको पनि अब दफा उपदफा होलान्, कानुनले पनि अब यो उहाँलाई चाहिँ सफाइ दिने नदिने भन्ने अब त्यो कानुन त म पनि एउटा झाँक्री हो, झाँक्रीले त अब पढ्न त पढेको छैन, भए पनि मेरो आशा छ कि उहाँलाई चाहिँ सफाइ पाउनुहुन्छ भन्ने एउटा पूर्ण विश्वास छ, आशा छ।
हजुर हजुर आशा छ है। तपाईँहरूले लयर चाहिँ राख्नु भएको छ कि छैन?
हामीले लयर राखेको यति बेलासम्म छैन, किनभनेदेखि अब तपाईँको चाहिँ यो
हजुर हजुर
चौकीबाट मिसल तयार भइसकेर डकुमेन्ट अदालतमा आइपुगिसकेपछि जब यो बहस गर्ने बेला हुन्छ त्यति बेला हामीले राख्ने भनेर एउटा वकिलसँग पनि कुराकानी गरेका छौँ होइन, सरसल्लाह सुझाव गरेका छौँ भनेदेखि अब तपाईँको चाहिँ नि अब हामीले गर्ने कुराहरूलाई हामीले अगाडि बढेर अब चाहेको खण्डमा जतिखेर पनि हामी लयरलाई चाहिँ उपस्थिति गराउन सक्छौँ।
हजुर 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 हजुर। जस्तो प्रहरीको रोबरमै तपाईँहरूको दुवै पक्षको मिलाप भयो नि होइन, प्रहरी प्रशासनबाट चाहिँ के कुरा आएको छ? उहाँलाई चाहिँ अलिकति दोषी करार हुने अवस्थामा चाहिँ सजाय अलिक थोरै हुन्छ भन्ने त्यस्तो केही कुरा छ प्रहरी प्रशासनबाट चाहिँ?
प्रहरी प्रशासनबाट यस्तो छ, अब प्रहरी प्रशासनबाट पनि अब यो हुने कुरा सवारी दुर्घटना हो, सवारी दुर्घटना भइरहेको छ। अब यसलाई चाहिँ कस्तो हिसाबले लिने र घटना कुन प्रकारले घटेको छ त्यो प्रकारले चाहिँ अब प्रहरी परिषदबाट अब हाम्रो चाहिँ अहिले बौद्धले हेरिराख्नु भएको छ होइन, बौद्ध वृद्धबाट चाहिँ अब तपाईँको शाखामा चाहिँ गएर त्यो घटनास्थलमा गएर कुन प्रकारले भएको छ घटना हेरेर त्यो अनुसारले चाहिँ अब सरहरूले भनेअनुसार उहाँहरूको आशा, उहाँहरूले पनि अब कानुनभन्दा माथि बसेर त उहाँहरूले पनि सफाइ दिने सक्नुहुन्न।
हजुर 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 हजुर
उहाँ पनि प्रहरी एउटा देशको सेवक हो, उहाँलाई पनि जागिरको गाह्रो हुन्छ। अब केही गरी अब प्रकाश भुजेलले चाहिँ गल्ती नै गरेको छैन, उहाँलाई सफाइ दिनुपर्छ भनेर भन्नुभयो भने उहाँहरूको पनि जागिरको धराप हुन्छ नि त
हजुर हजुर। होइन, यस्तै यस्तै घटनामा चाहिँ के रहेछ कानुनको परिदृष्टि, अथवा उहाँहरूले अगाडि पनि यस्तो खालको मिसिलहरू उठाउनु भएको थियो होला, केही तपाईँहरूलाई अलिकति सान्त्वना खालको त्यस्तो केही भेटाउनु भएको छ कुराहरू?
होइन। उहाँहरूले अलिकति सान्त्वना चाहिँ कस्तो भने यो सवारी दुर्घटना हो, अरूमा पनि भएका घटनाहरू हो, तर यो घटनालाई चाहिँ कसरी हुन्छ अब यसलाई पीडित पक्ष, मेन कुरो पीडित पक्ष मिलाएर त्यस पछाडि चाहिँ गएर पीडित पक्ष मिलेपछि कानुनमा हुनेमा चाहिँ अलिक चाँडै हुन्छ भन्ने कुरो गर्नुभएको छ।
हजुर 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 हजुर
तर बस्न पर्ने समय अवधि र दफा अनुसारमा चाहिँ अब ढरोटीमा छुट्ने भन्ने कुरा हो।
हजुर
अब 24-25 दिन 35 दिनभित्रमा चाहिँ ढरोटीमा छुट्नुहुन्छ भन्ने एउटा आशा छ होइन।
हजुर।
यो चाहिँ अब केस चाहिँ 2 महिना 4 महिना 6 महिना वर्ष दिन कति चल्छ त्यो चल्ने चाहिँ चल्ने कुरा नै छ।
यो भन्दै गर्दा तपाईँहरूले एकदमै सेटिङ मिलाएर होइन पीडित पक्षलाई होस्टाइल गरेर तपाईँहरूले यो ठुलो जघन्य अपराधको घटनालाई सामसुम पार्नुभयो भन्ने पनि आरोप छ नि त केही साइडतिर। के त्यस्तै परिदृश्य हो तपाईँहरूको अहिले?
त्यो चाहिँ होइन। किनभनेदेखि अब यो तपाईँको चाहिँ नि अब पीडित पक्षलाई सामसुम गराउने, बितिसकेपछि हामी चाहिँ अब जाने पीडित पक्षलाई नै छुट्टै पैसा दिने, फकाउने, ललाइ फकाइ गर्ने हामीले गरेको छैन। पीडित पक्ष मृत्यु भएको 6 दिनको दिन आएर 3-4 चोटि बैठक बस्दै गर्दाखेरि पछि आएर मिलेर त्यस पछाडि चाहिँ सरसल्लाह गरेर त्यहाँ बुद्धिजीवी हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ, अब मेयर साहबहरू हुनुहुन्छ, मान्यहरू हुनुहुन्छ, उहाँहरू बसेर छलफल गरेर गरेको।
हजुर,
हामीले चाहिँ सामसुम बनाउने, अब तपाईँको चाहिँ नि चाँडो यो केस सल्टाउने भन्ने हुँदैन। कानुनले त छोड्दै छोड्दैन नि। कानुनले चाहिँ अब राष्ट्रपति, प्रधानमन्त्री, प्रकाश गुरु, अरू गुरु जोसुकै भयो नि सामान्य मान्छेलाई चाहिँ धेरै हुने, पैसा भएको मान्छेलाई चाहिँ धेरै थोरै हुने भन्ने त हुँदैन नि सर।
भनेको यो मिथ्या हो, भ्रमपूर्ण प्रचार भइरहेछ होइन?
एकदम भ्रम, एकदम भ्रम। यो चाहिँ कस्तो भने अलिकति आफूले चाहिँ भ्रम फैलायो भनेदेखि चाहिँ आफू चाहिँ के हाइलाइटमा आइन्छ कि भन्ने यो अराजकताहरूले कसैले गर्नुभएको होला। कृपया त्यसो नगर्दाखेरि राम्रो हुन्छ।
त्यो त प्रकाश भुजेलको लागि किन त्यस्तो भ्रम फैलाउनु पर्ने स्थिति बनिरहेछ त बजारमा?
कानुनभन्दा माथि कोही पनि हुँदैन। यो यस्तो प्रकाश भुजेल गुरुले अब जनताको सेवा गर्नुभयो, दुखी, खाना नपाउने, लाउन नपाउने, सडकमा भएका बेवारिसे मान्छेको, हस्पिटलमा बिरामी भएर उपचार गर्न नसक्ने मान्छेको उपचार गर्नुभयो। जति पैसा कमाउनु भयो त्यति नै अरूको लागि सक्नुभयो। अनि यसले चाहिँ केही गर्छ है, यसले चाहिँ केही गर्छ जस्तो छ, यसले चाहिँ अब यस्तै गर्दै गयो भनेदेखि चाहिँ राजनीति पाटोमा, अब त्यस पछाडि लिएर समाजसेवा गर्नेमा, अरूमा, झाँक्री गुरुहरूमा पनि अलिकति यसले चाहिँ के के नै गर्छ भनेर भन्ने एउटा उहाँहरूले चाहिँ त्यस्तो लागेको कारणले गर्दा नि कसरी हुन्छ उहाँलाई चाहिँ भ्रम फैलाएर कसरी हुन्छ आफू चाहिँ अगाडि बढौँ भन्ने एउटा मन मस्तिष्कमा बसेको कारणले गर्दाखेरि त्यसो भएको हो।
ढोका लगाउनु लास्टै आयो क्या पुरै त्यो बाहिर क्या माथि रहेछ। जस्तो यो तपाईँहरूले पीडित पक्षलाई दिने पैसा पनि हार गुहार गरेर माग्नु भयो, तपाईँहरूले पैसा छैन भन्ने सन्देश चाहिँ बजारमा प्रवाह गर्नुभयो भन्ने समाचार पनि सम्प्रेषण भइरहेछ होइन? त्यत्रो करोडौँ पैसा भएको मान्छे होइन, धेरै मान्छेसँग एकदमै डबल तेबर पैसा उठाएर ठगिरहेको मान्छेले चाहिँ जाबते सीमित पैसा पीडित पक्षलाई दिन पनि नभएको नाटक ढोङ रच्यो भन्ने पनि धेरै आवाज आरोपहरू आइरहेछ नि तपाईँहरूलाई। के साँच्चै नै पैसा नभएर तपाईँहरूले त्यस्तो गरेको हो कि स्थिति थियो कि तपाईँहरूले पैसा भइ भइ पनि यो अवस्था चाहिँ दुःखको अवस्थामा लुकाउनुपर्छ हामीले भन्ने लागेर तपाईँहरूले त्यस्तो गर्नुभएको, यो आरोप चाहिँ के हो?
अब यो आरोप यस्तो हो, अब हामीले मेन कुरो पैसा कमाउँदै गर्दाखेरि तपाईँको चाहिँ प्रकाश भुजेल गुरुले कतिलाई सहयोग गर्नुभयो। अब पैसा ठगेको भनेर भन्ने चाहिँ अब एउटा कस्तो भने अब पूजाको सामानको अलिअलि यो झाँक्रीले लिने सामानको पैसा पर्छ, हामीले कति चाहिँ लिएको छौँ र जम्मा 3000 रुपियाँ पैसा लिने गरेको छ। सामानको 1800-1900 रुपियाँ पैसा पर्छ, 500-700 रुपियाँ झाँक्रीलाई चाहियो, 8-9 जना झाँक्री हुन्छन्, अनि बाँकी रहेको 200-300 रुपियाँ गुरुले लाने हो होइन। अब तपाईँको एउटा हाँडी पूजा गर्न गयो भनेदेखि तपाईँलाई चाहिँ नि यही काठमाडौँको झाँक्रीले 20देखि 50 हजार घटी गर्दैनन्। हामीले एउटा हाँडी पूजा बिरमसान फाल्ने एउटा बेलुकाको पूजा गऱ्यौँ भने राति, त्यही पनि मध्ये 12 बजे ढ्याङ्ग्रो ठोकेर पूजा गऱ्यौँ भनेदेखि तपाईँको 3 घन्टा मिनिमम लाग्छ। त्यो गरेको हामीले 7,000 5,000 नहुनेलाई सित्तैमा, नत्र भनेदेखि 5-7 हजार रुपियाँ लिन्छौँ। त्यसमा पनि तपाईँको चाहिँ नि त्यो हाँडी पूजा गर्दाखेरि पनि केही खर्च भएन भने पनि त्यहाँ 4500देखि 5000 5200सम्म खर्च हुन्छ। बाँकी रहने त्यही 2000 रुपियाँ हो। तपाईँको चाहिँ वीरमसान छ, झाँक्रीले ज्यान माया मारेर आफू मरे पनि म यो बिरामीलाई चाहिँ बचाउँछु भनेर 2000को लागि चाहिँ रातै माया मारेर गर्नुपर्छ। अनि त्यो पैसा ठगेको होला त? त्यति पैसा लिएको ठगेको होइन जस्तो लाग्छ मलाई। अब कति प्रायः त तपाईँको त त्यहाँनिर त छँदै छैन भनेर आउनुहुन्छ, त्यसै पनि गरिदिएका छौँ। ठगेको चाहिँ कुनै पनि एङ्गलबाट छैन। एउटा कस्तो भने प्रकाश भुजेल गुरुकोमा धेरैजना भक्तजन आउनुभयो, यहाँ धेरैजना आएपछि ओहो प्रकाश भुजेलकोमा चाहिँ नि टन्नै पैसा होला, यसले टन्नै पैसा कमायो भन्ने छ। त्यसो होइन क्या। तपाईँको 200जना मान्छे आउनुहुन्छ, तपाईँको 150जना चाहिँ साथी नै हुन्छन्, हेर्नै मात्र आएका हुन्छन्। 50जना मान्छेले पूजा गरेर अनि कहाँबाट हुन्छ?
भनेको पैसा थिएन तपाईँहरूको अहिले
पैसा थिएन। पैसा कताउने पहिला बेलामा अलिकति कस्तो भने गुरुलाई पूजाको सामग्रीबाट भन्दा पनि उहाँलाई सहयोग बढी आएको थियो।